विश्व फुटबलमा सबैभन्दा धेरै कमाउने शीर्ष 5 खेलाडी। रोनाल्डोको सम्पत्ति 1 खर्ब बढी, मेस्सीको कति? विभिन्न क्षेत्रमा लगानी, निजी विमानदेखि समाजसेवामा खर्च। आदरणीय दर्शक महानुभाव नमस्कार। हामीले आज विश्वका चर्चित फुटबल खेलाडीहरूले कति पैसा कमाउँछन्, कति पैसा छ र उनीहरूले कुन कुन क्षेत्रमा लगानी गरेका छौँ भनेर यो भिडियो सामग्री तयार पारेका छौँ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। साउदी प्रो लिग क्लबले पछिल्लो दुई खेलाडी ट्रान्सफरमा मात्र करिब 1 बिलियन खर्च गरेका छन्। फुटबलको शक्ति मानिने राष्ट्रका लागि यो खर्च निकै ठुलो मानिएको छ। युरोपमा चर्चा कमाएका खेलाडीहरू क्रिस्टियानो रोनाल्डो, करिम बेन्जिमा, नेमार जस्ता खेलाडीलाई अनुबन्ध गर्न साउदी सफल भयो। विश्वको सर्वाधिक कमाउने खेलाडीमा साउदी प्रो लिगका खेलाडीहरू धेरै छन्। विश्वका 10 सबैभन्दा धेरै कमाउने फुटबल खेलाडीहरूमध्ये धेरै साउदी प्रो लिगका छन्। वर्षमा उनीहरूले गर्ने कमाई, सामाजिक सञ्जालबाट हुने कमाई र व्यापारिक प्रयोजनबाट आउने आम्दानीलाई लिँदा शीर्ष 10 मध्ये 4 जना त्यसैमा रहेको पाइएको फोर्ब्समा उल्लेख गरिएको छ। विश्वको सबैभन्दा धेरै कमाई गर्ने खेलाडी पोर्चुगिज स्टार खेलाडी रोनाल्डो हुन्। उनी मोटो रकममा Saudi Pro League club Al Nassr गएका थिए। उनी मासिक रूपमा पनि धेरै आम्दानी गर्छन्। कसको कमाई कति? Number 1 Cristiano Ronaldo. Ronaldo विश्व फुटबलमा सर्वाधिक कमाउने खेलाडी हुन्। रोनाल्डोको सामाजिक सञ्जाल इन्स्टाग्राम, फेसबुक र एक्स पहिले ट्विटरमा 900 मिलियनभन्दा बढी फलोवर्स रहेका छन्। रोनाल्डो विश्वका सबैभन्दा लोकप्रिय एथलिट हुन्। उनको अनलाइन उपस्थिति हालै अगस्तमा युट्युब च्यानलको सुरुवातसँगै अझ धेरै भएको हो। युआर क्रिस्टियानोले आफ्नो श्रोता दर्शकको सङ्ख्या लगभग 72 मिलियन पुगेको छ। उनको च्यानलमा 85 भिडियोहरू छन्। रोनाल्डोले अन the फिल्डबाट 220 मिलियन अमेरिकी डलर कमाउँछन्। उनी फुटबल अफ the field 65 million कमाउँछन्। यसबाट जम्मा रकम 285 मिलियन नेपाली 39 अर्ब 14 करोड रुपैयाँ उनको वार्षिक कमाई हुन आउँछ। 39 वर्षीय पोर्चुगिज स्टार रोनाल्डो अहिले अल नासरबाट खेलिरहेका छन्। रोनाल्डोको नसरसँग जोडिएपछि 800 मिलियन अमेरिकी डलर 1 खर्ब 9 अर्ब 87 करोड नेपाली रुपैयाँको सम्पत्ति उल्लेखनीय रूपमा बढेको छ। रोनाल्डोले फुटबल बाहेक विभिन्न व्यावसायिक परियोजनाहरूमा पनि लगानी गर्दै आफ्नो आर्थिक सामर्थ्यलाई विस्तार गरेका छन्। उनले म्याड्रिड, लिस्बन र न्युयोर्कमा रहेको आफ्नो CR7 hotel chain, Inspiria hair transplant clinic तथा पहिरन, इत्र र जुत्ताको ब्रान्डद्वारा राम्रो आम्दानी गरेका छन्। रोनाल्डोको लगानी आधुनिक पाडेल क्लब, पानी ब्रान्ड URSU9 तथा नाइक, हार्बालाइफ र क्लियर स्याम्पू जस्ता विश्वव्यापी ब्रान्डसँगको सफल प्रायोजनहरू पनि रहेको छ। रोनाल्डोसँग विश्वका महँगा कारहरू, निजी विमानहरू रहेका छन्। रियल म्याड्रिडका खेलाडी हुँदा उनले 2015मा गुल्फ स्ट्रिम G200 विमान खरिद गर्दा 25 मिलियन खर्च गरेका थिए। त्यस्तै गुल्फ स्ट्रिम G650 विमान पनि उनीसँग रहेको छ। यसको मूल्य 73 मिलियनभन्दा बढी रहेको जनाइएको छ। रोनाल्डो परोपकारी काममा पनि लाग्ने गरेका छन्। रोनाल्डोले आफ्नो अनुमानित 766 मिलियन युरो सम्पत्तिको ठूलो हिस्सा विभिन्न परोपकारी कारणको लागि दान गरेका छन्। उनले बालबालिका, प्राकृतिक प्रकोपमा प्रभावित समुदायहरू र विभिन्न संस्थालाई दान गरेका छन्। 2015मा उनले पोर्चुगलको एक बाल अस्पतालमा 7 मिलियन युरो दान दिएका थिए। रोनाल्डोले 2014देखि सेभ the children जस्ता संस्थासँग काम गर्दै आएका छन् र बालबालिका र उनीहरूको भलाइका लागि समेत काम गर्दै आएका छन्। उनले बालदारी, भोकमरी र शिक्षा सम्बन्धी मुद्दामा ध्यान केन्द्रित गर्दै ठूलो रकम दान गरेका छन्। 2020मा रोनाल्डोले CR7 foundation स्थापना गरेका छन्, जसले सामाजिक जिम्मेवारीको प्रचार गर्दै गरिब बालबालिकाहरूका लागि स्वास्थ्य र शैक्षिक कार्यक्रमको कार्यान्वयन गर्छ। नम्बर 2मा रहेका छन् लियोनल मेस्सी। अर्जेन्टिनालाई विश्वकप जिताउन सफल खेलाडी हुन् लियोनल मेस्सी। विश्व फुटबलमा मेस्सीले खेलेको सबै प्रकारका प्रतियोगिताको उपाधि उचालिसकेका छन्। अर्जेन्टिनालाई लगातार दुई पटक कोपा अमेरिकाको उपाधि दिलाएका मेस्सी विश्व फुटबलमा सर्वाधिक कमाउने खेलाडीको सूचीको दोस्रो स्थानमा छन्। मेस्सीको अन the field कमाई 60 मिलियन डलर छ। त्यस्तै उनको अफ the field कमाई 75 मिलियन डलर छ। अमेरिकी क्लब इन्टर मायामीमा स्टार खेलाडी मेस्सीको कमाई 135 मिलियन डलर अर्थात् नेपाली 18 अर्ब 54 करोड रुपैयाँ छ। मेस्सी सन् 2026को विश्वकप पनि खेल्ने बताएका छन्। मेस्सीको सम्पत्ति कति छ त? 650 मिलियन अमेरिकी डलरभन्दा बढी अर्थात् नेपाली रुपैयाँ 90 अर्ब उनीसँग सम्पत्तिसहित र करियरभरि 1 अर्ब अमेरिकी डलरभन्दा बढी कमाई मेस्सीले गरेका छन्। पेरिस सेन्ट जर्मन र इन्टर मियामीतर्फका ठूला स्थानान्तरण र आकर्षक सम्झौताले उनको आर्थिक अवस्थालाई उल्लेखनीय रूपमा सुदृढ बनाएका छन्। फुटबल आम्दानी बाहेक मेस्सीले Apple, Adidas, Pepsi, Budweiser, Gatorade र मास्टरकार्ड जस्ता प्रतिष्ठित ब्रान्डसँगको प्रायोजनबाट ठूलो आम्दानी गरेका छन्। फोर्ब्सका अनुसार 2023मा उनको कुल कमाई करिब 135 मिलियन अमेरिकी डलर पुगेको छ। फुटबल बाहिर पनि मेस्सीले व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण पाइला चालेका छन्। उनले मिडिया, खेलकुद र प्रविधिमा लगानी गर्न समर्पित 200 मिलियन अमेरिकी डलरको play time sport tech holding company स्थापना गरेका छन्। मेस्सीले स्पेनमा एमआइएम होटल चेन सञ्चालन गर्छन्, आफ्नो कपडाको ब्रान्ड मार्फत फेसन व्यवसायमा प्रवेश गरेका छन् र विलासी घडी निर्माता ज्याकोब एन्ड सिओसँग साझेदारी गरेर घडीको श्रृङ्खला सार्वजनिक गरेका छन्। मेस्सीको भव्य कार सङ्ग्रह रहेको छ भने उनको निजी विमान र गल्फ स्ट्रिम जेट यसमा थप आकर्षकको प्रतीक हो। सन् 2018मा अर्जेन्टिनामा दर्ता गरिएको यो विमान करिब 15 मिलियन अमेरिकी डलर मूल्य पर्छ। यो निजी विमानमा 16 जना यात्रुका लागि सिट, प्लेस्टेसन 5 टिभीहरू, पूर्ण रूपमा सुसज्जित भान्सा र दुईवटा बाथरुम छन्। यसमा रहेको रोल्स रोयस इन्जिनले यसलाई 940 प्रति घण्टाको वेगमा उडान गर्न र 10,000 किलोमिटरभन्दा बढी दूरी तय गर्न सक्षम बनाउने जनाइएको छ। मेस्सीले आफ्नो सम्पत्ति र प्रभावलाई सामाजिक सेवाका लागि उपयोग गरेर मानवताका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। सन् 2007मा स्थापना गरिएको लियो मेस्सी फाउन्डेसनले विभिन्न क्षेत्रमा सहयोग गर्ने गरेको छ। यो संस्थाको उद्देश्य गरिब बालबालिकालाई शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्न सुनिश्चित गर्नु हो। यस संस्थाले आर्थिक रूपले कमजोर बालबालिकाहरूका लागि छात्रवृत्ति, औषधि उपचार र खेलकुद कार्यक्रम जस्ता थुप्रै परियोजनालाई समर्थन गर्दै आएको छ। नेमार। ब्राजिलियन स्टार खेलाडी नेमार सन् 2017मा बार्सिलोनाबाट कीर्तिमानी मूल्यमा पेरिस सेन्ट जर्मेनमा अनुबन्ध हुँदा नै उनको चर्चा चलेको थियो। बार्सिलोनाका पूर्व कप्तान लियोनेल मेस्सी रहँदा उनको छायामा परेको भन्दै उनी पिएसजी गएका थिए, तर पछि घाइते भएपछि धेरै खेल उनले गुमाउन पुगे। हाल साउदी प्रो लिग क्लबमा अल हिलालबाट खेलिरहेका नेमार सर्वाधिक कमाउने खेलाडीको सूचीको तेस्रो स्थानमा छन्। उनको खेल मैदानभित्रको कमाई 80 मिलियन डलर रहेको छ। 32 वर्षीय स्टारको मैदान बाहिरको कमाई 30 मिलियन डलर रहेको छ। समग्रमा उनले कमाई 110 मिलियन डलर 15 अर्ब 10 करोड रुपैयाँ नेपाली छ। नेमारसँग निजी विमान। नेमार कुल सम्पत्ति 250 मिलियन अमेरिकी डलर 34 अर्ब 33 करोड रुपैयाँ रहेको जनाइएको छ। बार्सिलोनाबाट पेरिस सेन्ट जर्मन र त्यसपछि साउदी अरबको क्लब अल हिलालसम्मको यात्रा गर्दै नेमारले आफूलाई विश्वका सबैभन्दा बढी पारिश्रमिक पाउने खेलाडीमध्ये स्थिर रूपमा सूचीबद्ध गराएका छन्। ब्राजिलको सान्तोस क्लबसँगको पहिलो कार्यकाललाई छोडेर हेर्दा नेमारले आफ्नो करियरभरि पुम, रेड बुल र पोकर स्टार जस्ता ब्रान्डसँगको प्रायोजन सम्झौताबाट कम्तीमा 717.5 मिलियन अमेरिकी डलर आर्जन गरेका छन्। उनको अपार सम्पत्ति एक विलासी जीवनशैलीमा स्पष्ट देखिन्छ। अल हिलालले नेमारलाई बोइङ 747 र 400 निजी जेट उपहार दिएको थियो, जसको मूल्य 22 करोड अमेरिकी डलर छ। यो जेटमा मास्टर सुइट, विलासी छालाका आन्तरिक सजावट र सिंहासन जस्तो सुनौलो सिट पनि रहेको छ। परिवारद्वारा सञ्चालन गरिएको उनको कम्पनी एनआर स्पोर्ट्सले नेमारको ब्रान्ड र छवि सम्बन्धी अधिकारको व्यवस्थापन गर्दै आएको छ। सङ्गीत, चलचित्र र अन्य क्षेत्रमा स्टारसँगको निरन्तर सहकार्यले पनि उनको आर्थिक साम्राज्यलाई ठूलो मद्दत पुर्याएको छ। नम्बर 4मा रहेका छन् करिम बेन्जिमा। फ्रान्सेली स्टार खेलाडी करिम बेन्जिमा क्लब फुटबलमा राम्रोसँग जमेका खेलाडी हुन्। विश्व फुटबलमा आफ्नो बेग्लै छाप छोड्न सफल बेन्जिमा सर्वाधिक कमाई गर्ने खेलाडीको सूचीको चौथो स्थानमा छन्। स्पेनिस क्लब रियल म्याड्रिडबाट Saudi pro league club Al इतिहादमा जाँदा नै उनको कमाई दोब्बर भएको थियो। 36 वर्षीय स्टार खेलाडी बेन्जिमाको मैदानभित्रको कमाई धेरै छ। उनको मैदानभित्रको कमाई 100 मिलियन डलर रहेको छ। बेन्जिमाको मैदान बाहिरको कमाई 4 मिलियन डलर छ। समग्रमा उनको कमाई 104 मिलियन डलर अर्थात् 14 अर्ब 28 करोड रुपैयाँ नेपाली छ। करिम बेन्जिमाको कुल सम्पत्ति 200 मिलियन अमेरिकी डलर 27 अर्ब 46 करोड रुपैयाँ रहेको छ। स्पेनिस क्लब रियल म्याड्रिडमा 14 वर्ष खेलेका बेन्जिमाले 5 च्याम्पियन लिग, 4 ला लिगा र 3 कोपा डेल रे उपाधि जित्दै आफ्नो क्लब करियरमा अद्वितीय उचाइ पुर्याए। जुन 2023मा करिम बेन्जिमाले साउदी प्रो लिग क्लब अल इतिहादसँग 2 वर्षका लागि 436 मिलियन अमेरिकी डलरको सम्झौता गरे। यो खेलकुद इतिहासकै ठूला सम्झौता मध्ये एक हो, जसअनुसार उनले वार्षिक रूपमा 214.534 मिलियन डलर अमेरिकी कमाउँछन्। नम्बर 5मा रहेका छन् किलियन एम्बापे। 25 वर्षीय फ्रेन्च स्टार किलियन एम्बापे सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीको सूचीमा पाँचौँ स्थानमा छन्। फ्रान्सलाई सन् 2018मा विश्वकप उपाधि जिताएका उनले 2022को विश्वकपको फाइनलमा पुर्याएका थिए। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनबाट रियल म्याड्रिडमा अनुबन्धित भएपछि एम्बापेले विश्व फुटबलमा झन धेरै चर्चा कमाएका थिए। युवा स्टारको उपमा पाएका एम्बापेको मैदानभित्रको कमाई 70 मिलियन डलर रहेको छ। उनको मैदान बाहिरको कमाई 20 मिलियन डलर रहँदा समग्रमा उनको कमाई 90 मिलियन डलर अर्थात् 12 अर्ब 36 करोड रुपैयाँ नेपाली रहेको छ। कति छ त उनीसँग सम्पत्ति? एम्बापे रियल म्याड्रिडमा वार्षिक तलब पिएसजीमा रहँदा पाएको 70 मिलियन युरोभन्दा कम भए पनि उनी ला लिगाका शीर्ष कमाई गर्ने खेलाडीमध्ये एक हुन्। एम्बापेले स्थानान्तरणका क्रममा महत्त्वपूर्ण साइनिङ बोनस पाएका छन्। पिएसजीमा स्थानान्तरण गर्दा 11 मिलियन युरो र पछि रियल म्याड्रिडमा ट्रान्सफर हुँदा 100 मिलियन युरोको साइनिङ बोनस प्राप्त गरेका उनले आर्थिक रूपमा ठूलो फड्को मारेका छन्। 2022मा एम्बापे संसारकै सबैभन्दा बढी पारिश्रमिक पाउने फुटबलर बनेका थिए। उनको 70.7 मिलियन युरोको तलबसँगै नाइक, हलबोट, डियोर र ओक्ले जस्ता विश्वव्यापी ब्रान्डसँगको प्रायोजन सम्झौताले उनलाई वार्षिक रूपमा थप 18 मिलियन युरो प्रदान गरिरहेको छ। अहिले एम्बापेको सम्पत्ति 180 मिलियन अमेरिकी डलर रहेको छ। यहाँको सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।